सबै साथीहरूलाई नमस्कार। अनि सधैँ यो भिडियो बनाउने, हावा गर्ने, रमाइलो मात्रै गर्ने, कति गर्ने हैन। कहिलेकाहीँ यसो सामाजिक सञ्जालमा हामी जस्ता सामान्य किसानहरूलाई परेको यसो पिर मर्काहरू पनि यसो राख्दै गर्नुपर्छ है। अब त्यसै सिलसिलामा म आज एउटा सामान्य थोरै कुखुरा पाल्ने किसान हो हैन, पालिरहन्छु। अनि हामी कुखुरा बेच्दाखेरि पर्ने समस्याबारे चाहिँ साथीहरूलाई अवगत गराउँछु है। जब हामी कुखुरा पाल्छौँ हैन, अब 42-45 दिनपछि बेच्न लान्छौँ। अनि त्यस बेच्न लाने क्रममा के हुन्छ भने एउटा कुखुरा जोख्ने एउटा तरिका हुँदो रहेछ। प्राय 20वटा कुखुरा हाल्ने है हरेक तराजुमा। अनि 20वटा कुखुरा हाल्दाखेरि के हुँदो रहेछ भने त्यो तराजु चाहिँ मिलाएर उनीहरूले कसो कसो गरेर 20वटा कुखुरा हाल्दा 2.5 किलोको छ भने 50 किलो हुनुपर्ने। अनि उनीहरूले मिलाएर चाहिँ ठ्याक्क त्यहाँ खोइ रबड राखेर गर्छन् कि फर्म राखेर गर्छन् कि अथवा केले गर्छन् है। अनि 45 किलो देखाउने बनाएको हुँदो रहेछ है। अनिखेर यसरी अब 2.5 किलोको कुखुरा बेच्न लाग्यो भने अब 45 किलो मात्र देखाउने। अनिखेर 2.5 किलो कुखुरा 45 किलो देखेपछि 5 किलो त हरायो। अनि त्यो 5 किलो हराएपछि एउटा कुखुराको वेटको कति सरदर आयो भने 2 किलो 300 ग्राम आयो है। अब त्यो चाहिँ त्यति गर्दा 5 किलो मात्रै ठग्यौँ हामी। अब 2 किलो 300 ग्राम मात्रै आउने कुखुरा कोहीको लगेको रहेछ भने है, अनि बेच्दाखेरि त्यो 5 किलोको दरले त्यसरी उनीहरूले त्यहाँ 50को 45 बनाएर जोख्दाखेरि 2 किलो 50 ग्राम मात्रै आउने रहेछ। अनि 2 किलो 50 ग्राम आएपछि उनीहरूले चाहिँ सरदर 2 किलो 200 ग्राम भयो भने फुल रेट दिने, नत्र किलोमा 10 रुपियाँ घटाउने गर्छन् है। अनि त्यसरी गर्दाखेरि हेर्दाखेरि के हुँदो रहेछ भने अब टोटलमा 5 किलो उसै घटिगयो। अब चलन चल्तीको अहिलेको 280को रेटमा पनि 1400 रुपियाँ उसै घट्यो। अनि फेरि उनीहरूले त्यो अब सरदरमा 2 किलो 200 ग्राम हामीले नपुर्याएपछि किलोमा 10 रुपियाँ काट्छन् है। त्यसो गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ अब 20वटा कुखुरा जोख्दाखेरि 45 किलो बनाएर अब सरदर एभरेज वेट 2 किलो 200 ग्राम नपुर्याइदिएर अनिखेर 10 रुपियाँ काट्दाखेरि चाहिँ फेरि अब 4500 काटिने रहेछ, के अरे 450 काटिने रहेछ है। अनि यसो गरेर जम्मा टोटलीमा चाहिँ हामीलाई कुखुरा जोख्ने ठाउँमा चाहिँ अब 1400 त्यो भयो, 450 गरेपछि 15 17 18 19 लगभग ढकमा चाहिँ 2000 चाहिँ हामी किसानहरूलाई घुमाइ फिराई कुखुरा जोख्ने ठाउँमा मारेकै हुन्छ। यो कुरा नपत्याउनुहोस्, अन्दाज नगर्ने नगर्नुहोस्, तपाईँको कुरा हामीले धेरै ठाउँ अन्दाज गरिसक्यौँ। त्यस कारणले हामीलाई ढकमा चाहिँ धेरै ठाउँ मार्छन्। अब यस विषयमा चाहिँ कुनै निकायले कुरा नि उठाउँदैन, कुनै किसानले कुरा नि उठाउँदैन, कसैको केही लाग्दा पनि लाग्दैन। अब जुन व्यवस्था आए पनि जे आए पनि अब साँच्चै गरिब किसानको लागि चाहिँ आउने चाहिँ कोही पनि छैन, कसैले हेर्दैन के।